हजुर,
यसरी हामी दिन्छौँ, ठ्याक्कै उताबाट पनि दिन्छौँ। अनि यसो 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 नहल्लिने बनाउँछौँ, नहल्लियोस् भनेर, नभए हल्लिन्छ।
ए नहल्लियोस् भनेर। ओहो,
जुन अब उहाँले मापदण्ड भन्नुभएको छ त्यो मापदण्ड अनुसार
हजुर,
तर अब मैले किनभने मैले दबाब हुने कार्य पनि बोली पनि गरेको थिइनँ होइन। म सही ढङ्गले उहाँलाई एउटा सामान्यजनक पूर्वले उहाँलाई भनेको थिएँ।
हजुर,
त्यसले गर्दाखेरि हामी जनताले गर्छौँ भनेपछि उहाँले चाहिँ दिनुपर्ने हो। तर उहाँले चाहिँ तुरुन्त यहाँ छोडेर जानुहोस् यताउता भनेर नै मैले पनि होइन।
माथि चाहिँ साधकी नेता उसको कार्यकालमा फेरि यहाँनिर भ्रष्टाचार यति करोड भयो भनेर त्यहाँ अहिले दिइरहेको छ। अचम्म लाग्यो यार।
हुन्छ।
भोलि सबैजना आउने धराने जनताहरू भन्ने आशा गरेको छौँ र म पनि सहभागी हुँदैछु।
हजुर, ए सफारीलाई तपाईँले यो मोडिफाई गर्नुभएको। ओहो, ल हेर्नुहोस् त, एक वर्ष जति भयो।
श्रमदान त धेरै राम्रो, हाम्रो देश विकास हुनलाई नै यो श्रमको एकदमै धेरै आवश्यकता छ।
हजुर, ल दर्शक महानुभावहरू, म फेरि अहिले आइपुगेको छु नारायणपथ ड्रेन ढलाईको लागि। भोलि ढलाई हुँदैछ र यसको सेटिङको काम अब सकि नै लागेछ। अब सेटिङको काम सकि नै लाग्यो होइन मर्दन सर?
सकिनु चाहिँ लाग्यो, तर सपोर्ट दिनु बाँकी छ।
ए हो,
यो जोडेर चाहिँ सिधिनु लाग्यो, सपोर्ट दिनु पऱ्यो नि त वल्लोपट्टि पल्लोपट्टि।
ए
सकेकै जस्तो हो, अब सिधा हेर्ने मात्रै हो नि, सपोर्ट ठाउँ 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 दिने हो, सिकेको जस्तै हो।
हजुर, सकिएको जत्तिकै भयो होइन त। सपोर्ट चाहिँ हामी कसरी दिँदैछौँ त यहाँ?
सपोर्ट हामी यसरी दिन्छौँ।
हजुर
त्यो एउटा नेता टुक्रा यसरी हामी दिन्छौँ, ठ्याक्कै उताबाट पनि दिन्छौँ।
हजुर,
अनि यसो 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 नहल्लिने बनाउँछौँ, नहल्लियोस् भनेर, नभए हल्लिन्छ, कोही यस्तो हुन्छ, कोही यस्तो हुन्छ, अनि बाङ्गो टिङ्गो हुन्छ क्या।
ए नहल्लियोस् भनेर। ओहो, हजुर,
अनि अब
ए भोलि त्यो मसला खाँदाखेरि नहल्लियोस्, नभागोस् यो सेटिङको काठ नफुलियोस्।
नहल्लियोस्, नभागोस्, नफुल्लियोस् भनेर हामी यहाँबाट अब कहाँ कहाँ भेट्छ यसरी यसरी लगाइन्छ।
हजुर, ओहो, ल ल हेर्नुहोस् त, लाई धमाधम जोड्ने काम भइरहेको छ दर्शक महानुभावहरू। ल आहा, यो सेटिङको काठ लाउन पनि निकै चुनौती थियो। बिहान उहाँहरू छलफल गर्दै हुन्थ्यो प्राविधिकसँगै, इन्जिनियर फिल्डमै आउनुभयो हाम्रो किशोरजी, र यसलाई कसरी जोड्ने कसरी बाँध्ने भन्ने उहाँहरूको छलफल हुँदाखेरि यसरी दुईतिरै यो बाँसले अनि यो बिचमा तारले होइन यो आइडिया लाउनु भएको रहेछ। र अब यसलाई सपोर्ट गर्ने गरी चाहिँ तयारी छ। उहाँहरूले अब सपोर्टको लागि अब बाँध्न बाँकी रहेछ। ल, र हिजो अस्तिको दिन दुई दिन निरन्तर यहाँनिर ढलाइ भयो पिसिसी, त्यस पछाडि आरसिसी ढलाइ भयो रड सहितको हिजो, र आज चाहिँ सेटिङको भोलि अब बृहत ढलाइ हुँदैछ दर्शक महानुभाव। त्यसको लागि यहाँ सेटिङको काठहरू मिलाउने काम भइरहेको छ। यता हाम्रो श्रमदाताहरू एकदमै प्रेमजी विशेष उहाँको अगुवाईमा अहिले सेटिङको काठ लाउने काम, सेटिङ लगाउने काम भइरहेको छ। उहाँले चाहिँ आफ्नै टोलमा पनि 3वटा जति ड्रेन बाटो यसरी नै श्रमदानबाट थोरै बजेट नगरको र त्यो थोरै बजेटमा श्रमदान गरेर आफैले यी सामानहरू व्यवस्थापन गर्नुभएको छ होइन, गर्नुभएको थियो। र यहाँ पनि एकदमै यो हाइटको चाहिँ ढलाइ हुने भएको हुनाले यो छुट्टै फेरि उहाँले मगाउनु भएको छ यो सेटिङको लागि काठ। र यो धमाधम म तपाईँहरूलाई यो सर देखाउनेछु। यो सुरुवात यता अन्तिम अन्तिम सर अब सकिनै आँट्यो।
हजुर, अब एक स्वर चाहिँ सकिनु आँट्यो। अब यो फेरि रि गर्नुपर्छ, दह्रो बनाउनुपर्छ, नत्र त अग्लो छ मसला लाउनु पर्ने पड्किनु सक्छ।
हजुर हजुर,
अब अड्याउनु बाँकी छ, टेका लाउनु बाँकी हो।
टेका लाउन बाँकी रह्यो होइन।
अब दुईवटा चारवटा लाउँदाखेरि सकिन्छ, यता यता त्यहाँ र त्यहाँ, यति चारवटा प्लाईको काम छ।
हजुर, चारवटा मात्रै प्लाईको काम बाँकी छ अब, त्यस पछाडि टेको लाउने होइन, नहल्लियोस् नलडोस् नफुटोस् भनेर।
हजुर
ल यो इन्जिनियरले अघि सल्लाह गर्दै हुन्थ्यो अनुसारै हो नि, उहाँले भने अनुसारै।
हजुर, उहाँले भने अनुसार जुन अब उहाँले मापदण्ड भन्नुभएको छ त्यो मापदण्ड अनुसार
हजुर, हाम्रो कति मोटाइ हुन्छ यो इन्ची?
मोटाइ 8 इन्ची हुन्छ, पानी कुद्ने भाग चाहिँ 1 मिटर, अनि पल्लोपट्टि साइड पनि 8 इन्ची, वल्लो साइड पनि आरसिसी 8 इन्चीको, पानी कुद्ने भाग चाहिँ 1 मिटर,
8 इन्ची। हजुर, 1 मिटर। हजुर हजुर, यो हाइट चाहिँ
height 3 foot,
3 foot, 3 foot height.
3 foot height.
यता वालको ढलाइ
वालको ढलाइ तल पानी कुद्ने 1 मिटर,
1 मिटर। यो चाहिँ 8 इन्ची।
यो 8 इन्ची।
ओहो, 8 इन्ची। ल निकै बलियो हुँदैछ। ल हेर्नुहोस् न, यसरी उहाँहरूले चाहिँ काम गरिसक्नु भएको छ यहाँनिर। ल हेर्नुहोस् त, सर र र र र र र म यहाँ तपाईँहरूलाई यहाँबाट चाहिँ यसरी म देखाउने छु। यो उहाँहरूले अहिले बनाइसक्नु भएको छ यो तार धमाधम बाँधेर ढलाई सेटिङको लागि भोलि ढलाइको लागि आज सेटिङको काम यसरी गर्नुभएको छ। यो सकियो। यतातिर तलसम्म नै उहाँहरूले यसरी लाउनु भएको छ दर्शक महानुभावहरू। यो सबभन्दा तल्लो भाग यहाँ छ होइन, यहाँबाट चाहिँ यसरी सर र र र र र र र ल हेर्नुहोस् त कति मजाले श्रमदाताहरूले काम गर्नुभएको छ। ल गजबको यसरी तारले बाँधेर कस्नु भएको छ उहाँहरूले गजबले। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ धमाधम श्रमदाताहरू घामको पर्वाह नगरिकन खटिराख्नु भएको छ। हाम्रो यहाँ देवराज मामा एकदमै अस्ति जुन वडाध्यक्षज्यूसँग चाहिँ विवाद हुँदाखेरि उहाँले प्रतिवाद गर्नुभएको थियो अध्यक्ष विवेक राईले, उहाँ पनि यहाँ कुराकानी गर्दै हुनुहुन्छ पत्रकार साथीहरूसँग।
एकछिन वार्तामा त्यो मुद्दा पछि भयो, मुद्दा भएपछि जनताकै पक्षमा भयो है, फैसला भयो। अनि त्यो पछि त्यो घन्टाघर चाहिँ जति पनि भूपहरू अनि अरू गैर भूपहरूले हङकङबाट सहयोग गरे, यहीँबाट सबैले भएर त्यो क्लक टावर चाहिँ बनिएको हो। त्यो इतिहासै छ नि होइन। हामी भूपहरूले त्यो बुझ्छौँ कि किन हामी बाहिर बसेका छौँ। अब राम्रो विकास गर्नलाई हामी हरसक्दो हामी त एकदम साथ सहयोग दिन्छौँ हरेकमा। त्यसकारण हामीले पार्टीको ऊ छैन कि पार्टीको राम्रो उहाँ जनप्रतिनिधि राम्रो व्यक्ति आउँछ, हामी विकासको कार्यमा हामी साथ सहयोग दिन्छौँ, पहिलादेखि दिइआएको छौँ, जोसुकै होस्, हामी जोसुकै हो, त्यो हो क्या।
जोसुकै होस् यो धरान राम्रोलाई राम्रो भन्ने।
हजुर हजुर
अनि अब यो अहिले तपाईँ 2 दिनपछि आउनुभयो, कति परिवर्तन पाउनुभयो यो ठाउँ?
हजुर। होइन यो त धेरै नै भयो नि। अब हेर्नुहोस्, अब यो सबै ऊ भइसकेछ, अब भोलि अब सेटिङ भइसक्यो आज, भोलि अब ड्रेन सबै ढलाइ हुन्छ श्रमदानबाट, अनि भोलि नै सायद सकिन्छ यो।
श्रमदान
त्यो एकदमै उ भएको छ, गर्दा हुन्छ नि, नहुने के छ, भइहाल्छ।
गर्दा त हुँदो रहेछ नि। अध्यक्षज्यूलाई के भन्नुहुन्छ अब? अध्यक्षज्यूलाई उहाँले श्रमदानबाट नगर्नु भन्दै हुनुहुन्छ,
होइन अध्यक्षज्यूले अब के भन्नु, उहाँ आफै बुझ्नुहुन्छ नि। उहाँ भनेको जनताको जनप्रतिनिधि हो।
प्रतिनिधि हो। हजुर,
अब मैले उहाँलाई भन्नु खासै आवश्यक छैन, उहाँहरूले यो कार्यहरू देख्दाखेरि उहाँले बुझ्नुपर्ने हो, मैले भन्नु जरुरी केही छैन।
श्रमदानबाट पनि यस्तो हुँदो रहेछ भनेर होइन?
हजुर, उहाँले बुझ्नुहुन्छ, अब बुझ्नु पऱ्यो नि त। अब जनताको चाहना के हो, जनताले के गर्दो रहेछ भन्ने त उहाँले अब लेसन अब सिक्नु पऱ्यो, अब सिकिसक्नु भयो होला नि त। अब यो देख्दा यहाँ उहाँकै वार्ड भए तापनि होइन, हामी जनता चाहिँ यति सचेत भएको छौँ धरानको कि अहिले जुनसुकै जनप्रतिनिधिले राम्रो विकासको कार्य धरानमा गऱ्यो भने हामी साथ सहयोग दिन्छौँ। तपाईँको 4 नम्बर वार्डको हेर्नुहोस्, अब तपाईँ उहीँ हुनुहुन्छ होइन, त्यहाँ हामी कति बाहिरको भूपहरूले सहयोग गरेको छौँ त्यो पार्कको लागि क्या होइन। त्यसले गर्दा उहाँ 10 नम्बरको कसले पनि त्यस्तै उहाँले योजना ल्याउनु भयो भने हामी साथ सहयोग दिन्छौँ। सबै वार्डको जनप्रतिनिधिलाई हामी साथ सहयोग दिन्छौँ। धराने जनताको लागि भलाइ हुने कार्यहरू गर्नुहुन्छ भने साथ सहयोग दिन्छौँ, हाम्रोबाट विरोध छैन। तर विरोधमा चाहिँ उहाँहरूले चाहिँ विरोध कार्य चाहिँ नगरेर राम्रो भन्छु कि।
अब कसलाई चाहिँ एक प्रकारले भेटघाट गर्नुभयो, सङ्गठित गर्न थाल्नु भएको छ।
हजुर हजुर
अब जस्तै 3वटै रेजिमेन्टको लाउरेहरूसँग छलफल भइसकेर अब नेपाल प्रहरीसँगको कुरा आइसक्यो, यो उहाँको यो अभियानलाई कसरी लिनु?
हजुर। होइन, यसले उहाँले एकदमै ठुलो यो उहाँको परिकल्पना हो, यो साकार पनि हुन्छ। किनभने अब यो जति पनि लाउरे भनेको उहाँहरूले चाहिँ दुःख गरेको हुन्छ, हरेक कुरो बुझेको हुन्छ, उहाँहरूको ज्ञान पनि हासिल गरेको हुन्छ। त्यसले गर्दाखेरि सङ्गठित पनि राम्रो हुन्छ, उहाँहरू आर्थिकमा पनि बलियो हुन्छ है, अनि काम पनि आफै गर्नुहुन्छ है। त्यसले गर्दाखेरि यो सङ्गठितले चाहिँ जो देशमा जो एकदमै राम्रो माहौल ल्याउँछ, देश विकासको लागि टेवा पुऱ्याउँछ भन्छु म।
होइन मामासँग अब 2 दिन पछाडि भेट हो क्या, 2 दिन तपाईँ नआउँदा ला हो कता जानुभयो देवराज मामा भन्ने कुरा भइरहेको थियो कि मामा, 2 दिन कता जानुभयो के भयो,
हजुर हजुर। ए यसो भयो, वास्तविक मैले के भनेदेखि हो, सबैलाई यो चिन्ता हुनु, चासो हुनु पनि स्वाभाविक हो।
चासो भयो। हजुर
तर म चाहिँ जुन दोस्रो दिन चाहिँ, अस्तिको दिन चाहिँ मेरो नम्बरी खस्नु भएको थियो, फल्टकी नम्बरी है।
ए हजुर,
अनि यहाँ उसमा क्याम्पमै थियो, अनि बिहानी 7 बजे हामी भेला हुनुपर्ने थियो। अनि त्यो कार्य चाहिँ करिब करिब 11:30सम्म लाग्यो हरियालीमा।
ए दुःखको कुरा हजुर, ए हजुर,
त्यसपछि अनि यताउता चोकिने कार्य यताउता भयो मलामीमा। त्यसपछि 12-1 नै बज्यो। त्यसपछि म सामान्य आफ्नो काममा लागेँ। अनि हिजो चाहिँ मेरो हस्पिटल एपोइन्टमेन्ट थियो होइन, यो छालाको अलिकति डढेर अनि अलिक कालो कालो दाग आएको हुनाले हिजो यहाँ बिपी हस्पिटलमा मेरो एपोइन्टमेन्ट थियो, त्यहाँ गएँ।
ए हजुर हजुर,
अनि सानो यहाँनिर त्यो छालाको गर्नुलाई काटेको पनि छ, त्यसरी त्यो देखिन्छ, त्यो देखिन्छ।
चोट देखिरहेको छ त्यहाँ, त्यही त।
त्यो हो वास्तवमा। हिजो पनि म त्यहाँ इङ्गेज भएँ अनि मेयरजीलाई पनि चिन्ता लागेछ। अनि यसो फोन गर्नुभयो कहाँ के छ कसो छ भने, होइन मेयरजी म यस्तो यस्तो आफ्नो ऊ थियो व्यस्तताले म आइनँ भनेर उहाँले पनि भने।
हजुर हजुर हजुर।
अनि अरू सबैले चिन्ता गर्नुभएको छ।
हो नि, हिजो हामीले पनि कुरा गऱ्यौँ होइन, देवराज मामा अस्ति अब अध्यक्षज्यूसँग प्रतिवाद गरिरहेको हामीले देख्यौँ होइन।
हजुर हजुर
अब म त ढिलो आइपुगेको थिएँ, त्यो घटनामा थिइनँ।
हजुर हजुर हजुर
अनि ला हो के पो भयो कि उहाँलाई भनेर सबैले चिन्ता लिनुभयो क्या।
हो हो हो। त्यो त स्वाभाविकै हो, किनभने अब अध्यक्ष परेको बा कतै दबाब आयो कि के भयो भन्ने हुन्छ त्यो होइन।
हजुर। हो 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 हो।
तर अब मैले किनभने मैले दबाब हुने कार्य पनि बोली पनि गरेको थिइनँ होइन। म सही ढङ्गले उहाँलाई एउटा सामान्यजनक पूर्वले उहाँलाई भनेको थिएँ, वडा अध्यक्षज्यू यदि तपाईँले गर्ने भए पहिले पनि गर्नुहुन्थ्यो नि, यत्रो समय किन पर्खिनुभयो?
हजुर। हो हो।
अब मेयरले विकासको लागि बजेट छैन भन्दा भन्दै अब हामी जनताले गर्छौँ भन्दा त हामीले दिनुहोस् न, किन अहिले जानुहुन्छ हट्नुहोस् भन्नुहुन्छ, त्यो त उहाँले भन्नु हुँदैन थियो क्या।
हजुर।
किनभने हामीले नै चुनेर हामीले भोट दिएर उहाँलाई जिताएर जनप्रतिनिधि बनाएको हो नि त होइन र।
हो।
त्यसले गर्दाखेरि हामी जनताले गर्छौँ भनेपछि उहाँले चाहिँ दिनुपर्ने हो। तर उहाँले चाहिँ तुरुन्त यहाँ छोडेर जानुहोस् यताउता भनेर नै मैले पनि होइन, यसो होइन अध्यक्षज्यू, हामीले गर्नु चाह्यो भने दिनुहोस्, यो तपाईँको वार्ड भए तापनि वार्ड पनि राम्रो हुन्छ, हामी जनताहरूलाई पनि राम्रो हुन्छ भनेर मैले त सामान्यतै कुरा गरेको, म उहाँलाई अरू के अन्यथा केही पनि भनेको छुइनँ, केही गरेको होइन।
हजुर। त्यो व्यक्तिगत रूपमा भनिएको होइन होइन, त्यो यहीँ अब श्रमदानबाट हामी बनाउँछौँ भन्दाखेरि बनाउन दिनुहोस् न भन्ने कुरा न हो तपाईँको।
हजुर हो हो उहाँले चाहिँ जानुहोस् अहिले यहाँबाट निस्केर अहिले हट्नुहोस् भन्नु त जनताले उहाँले चाहिँ त्यो नहुनु पर्ने मलाई त्यस्तो लाग्छ कि, किनभने यहाँ अहिले निस्केर जानुहोस् भन्नु चाहिँ होइन।
हजुर हजुर।
अब मेयरजीले त भन्नुहुन्न भनेदेखि अब मेयरभन्दा अलिक तल्लो तहको हो नि उहाँ होइन। हुन त उहाँको वार्ड त हो, भए तापनि उहाँले पनि मेयरलाई मान्नुपर्छ, हामी जनताले पनि मेयरलाई मान्नुपर्छ।
हो हो।
उहाँको पनि मेयर हो, हाम्रो पनि मेयर हो होइन।
हजुर।
मैले यही कुरा उहाँलाई भने होइन। त्यसले गर्दाखेरि यस्तो यस्तो हो अध्यक्षज्यू भनेर मैले उहाँलाई सामान्य तरिकाले भनेको, अरू अन्यथा मैले उहाँलाई केही पनि भनेको छैन।
हजुर। हो।
किनभने अब तपाईँहरू प्रत्यक्ष मिडियाहरू हुन्छ, मैले के बोलेँ कसो बोलेँ भन्दाखेरि होइन, मैले उहाँलाई मैले बाटै देखाएँ, हेर्नुहोस् न तपाईँले यो अध्यक्षज्यू गर्ने भए तपाईँले पहिल्यै गर्नुहुन्थ्यो, यत्रो समय के हेरिबस्नु भन्ने मैले त सिम्पल कुरो हो नि होइन र।
हजुर हजुर। हो, होइन त्यो मिडियामै हेऱ्यौँ हामीले पनि। हजुर हजुर। हो हो।
त्यसले गर्दा त्यो भएको, अरू केही पनि होइन। अब अध्यक्षज्यूले पनि उहाँले पनि अब पछि त अब अलिकति सम्झिनु भयो होला होइन।
हजुर।
अब उहाँहरूले यसरी श्रमदान गर्नुहुन्छ भने उहाँ जनताहरूको यस्तो कुरो आउँछ भने भनेरै उहाँलाई सोचेर जस उहाँ जानुभयो होइन यहाँबाट।
हजुर
अनि त्यसपछि हामीले यो कामहरू सुरु गऱ्यौँ।
हजुर।
जे होस् अब राम्रो भइरहेछ। अब अध्यक्षज्यूले पनि बुझ्नुपर्छ, किनभने अब बजेट छैन भन्दा भन्दै अब बजेट कहाँबाट ल्याउने, बजेट पर्खिँदाखेरि समय लाग्ने भयो।
हो। हजुर।
अब यो बर्खामा लाग्यो हेर्नुहोस्, यो सबै यो तपाईँको पानीले सबै भत्किन्छ, सायद घरलाई पनि क्षति पुग्ला होइन।
हो। हजुर
त्यो चाहिँ हामीले सोच्नुपर्छ, कल्पना गर्नुपर्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि यो सबैको लागि हो। अध्यक्षज्यूले पनि त्यो तपाईँले अन्यथा नसम्झनु होला, यो विकास भनेको तपाईँको वार्डको, हामी धरानी जनतावासीको सबैको लागि हो, म त्यही भन्छु।
हो, पक्कै पनि। हजुर मामा, अनि अब काम त होइन, हिजो र अस्तिको दिन दुई दिन त यस्तो म्यासिभ काम भयो।
हजुर हजुर
यदि अस्ति अलिकति पानीले डिस्टर्ब नगरेको भए यो अहिले जुन सेटिङ भइरहेको काममा आज चाहिँ ढलाइ भइरहेको हुन्थ्यो।
हजुर होइन, हुन्थ्यो हुन्थ्यो हजुर।
यति छिटो काम भयो।
होइन, जनताले चाह्यो भने जे पनि गर्नु सकिन्छ नि हजुर होइन।
हजुर
किनभने यहाँ त अब बजेट लागेन होइन, अब जनताहरू आफै गर्छु भनेपछि त्यो विकास भने त अब हेर्नुहोस् न होइन, कति छिटो हुँदो रहेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि विकास गर्ने तरिका नै हो। अब जनताहरू हामी सबै लागि पऱ्यो भने अब त्यो कति 1-1.5 महिना लाग्ने एकैछिनमा हुन्छ नि हजुर। त्यो भन्छु। यो राम्रो कार्य हो, यो सबै हामी तपाईँ हाम्रै लागि हो, धरानवासीको लागि हो होइन।
हजुर। ओहो।
अब जनप्रतिनिधि नै हामीले नै उहाँलाई भोट दिएर जनप्रतिनिधि बनाएको, उहाँहरूले बुझ्नु पऱ्यो ए जनताको चाहना त यो पो रहेछ है, हामीले ठिक छ उहाँको जनप्रतिनिधि हामीले उहाँलाई छोडिदिउँ, उहाँले गर्छ, त्यो उहाँहरूले पनि सम्झिनु पऱ्यो होइन जनप्रतिनिधिज्यूहरूले।
बनाएको बुझ्नु हो। हजुर। हजुर हजुर।
त्यो भन्छु। उहाँहरूको मैले विरोध गरेको होइन, हामीले त किन विरोध गर्ने, सबै पार्टीको जनप्रतिनिधिले राम्रो गरेको त हामीले साथ सहयोग गरिरहेको छौँ नि, पहिलादेखि नै गरेको छौँ नि हामीले।
पक्कै पनि पक्कै। हो हो हो।
हामी भूपू सैनिकको यो धरान चाहिँ स्थल हो, अब बहुसङ्ख्या हामी छौँ। अनि हामीले कसरी विकास गर्नुपर्छ, अनि हामी विकासमा कसरी जोडिनुपर्छ, हामीले कसरी साथ सहयोग दिनुपर्छ भन्ने पनि त हामी त पर्याप्त ज्ञान छ होइन।
हो हो।
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब सोच्नु पऱ्यो कि अब जनताहरूले चाह्यो भने हामीले ठिक छ उहाँहरूले दिनुपर्छ भनेर उहाँले पनि अब सोच्नु पऱ्यो नि।
हो।
अब सुरुवातमा अलिकति अब नमिठो भए पनि दृश्य होइन, अब मेयर र अध्यक्षज्यू बिचमा चाहिँ अलिक रसाकसी परे पनि अन्त त फेरि स्थानीयवासी पनि श्रमदानमा आउनुभयो होइन।
हजुर हजुर हजुर। होइन, उहाँ हिजो मैले देखेँ डरलाग्दो यहाँ टोले कमान्डरधरि ल्याउनु भयो त पुरा ए सहयोग ल्याउनु भयो, पानीहरू खानेकुरो यतै ल्याउनु भयो भनेपछि होइन हाम्रो अध्यक्षज्यूले बुझिसक्नु भएको छ, अब बुझ्नुभयो, बुझ्नुहुन्छ त्यो हो।
हो हो, टिएलओहरू आउनु भएको थियो, सहयोग ल्याउनु भयो होइन। हो, हजुर। अनि उहाँहरूले चाहिँ अब यसलाई निरन्तरता दिएर हाम्रोतिर पनि तलै पुर्याउनु पर्यो, यो खानेपानी बोर्डको क्षेत्रमा मात्र होइन भन्ने माग पनि गर्नुभएछ।
होइन त्यो अब उहाँहरूले त्यसरी चाहनुहुन्छ भने के हामी सबै यो श्रमदान टोली हामी लागिपर्छौँ नि के हो।
हजुर, हो त, हो,
हामी जुनै सुकैको वार्ड हामी भए तापनि हामी उहाँहरूले अब टोलवासीले चाहनुहुन्छ भने हामी गरिदिन्छौँ नि के होइन।
हजुर, हो, श्रमदाताहरू सबै रेडी।
अब बजेटै पर्छ। ए हामी त तयार छौँ तपाईँको कहाँ श्रमदान गर्दाखेरि कति फाइदा हुँदो रहेछ, आफ्नो स्वास्थ्यलाई पनि फाइदा, सबै फाइदा नि।
हजुर, हजुर,
ठिक छ नि, अब त्यत्तिकै बस्नुभन्दा त श्रमदान गर्ने हो, विकास पनि हुन्छ आफ्नो धरानमा, आफ्नो देशमा।
विकास पनि हुने भयो।
हजुर,
हो, बजेटको आशा गरिराख्नु नपर्ने।
कहाँ अब त्यो बजेटको लागि त्यो सिस्टममा जाँदा त कति समय लाग्छ तपाईँको, अनि कहिले बन्छ? अब बर्खामा लाग्यो भने सबै भत्किन्छ पानीले।
हो,
त्यसले गर्दाखेरि श्रमदानबाटै छिटो चाहिँ हुँदो रहेछ कि हजुर।
हजुर।
अब बजेट पनि जोगिने, त्यो भन्छु मैले त।
आखिर नगरसँग होइन मामा, डोजर र जेसिबी छँदैछ, खन्नु पर्यो भने खन्नुपर्ने ठाउँमा खनिहाल्छ त्यसले।
हजुर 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 हजुर।
त्यस पछाडि मिक्सर रहेछ,
अब गिटी छ, बालुवा छ, अनि के अब त्यो सिमेन्ट त ल्याउनु पऱ्यो होइन।
बालुवा के अरे ढुङ्गाहरू छँदैछ होइन।
अलिअलि रड किन्नु पऱ्यो अनि भइगयो नि त, छिटो हुन्छ नि भान्जा, एकदम छिटो
हो हो हो, मेसिनभन्दा छिटो काम भयो क्या, ठेक्काको भन्दा छिटो काम भयो यो।
छिटो हुन्छ। हो हजुर।
अब विकासको मोडल चाहिँ यसरी जानुपर्ने रहेछ।
होइन अब नेपालमा यसरी जानुपर्छ तपाईँको है।
हजुर
हाम्रो मैले भन्ने बारम्बार भन्छु नि त, प्राकृतिक स्रोतमा त नेपाल त धनी छ क्या, यो देश त एकदमै धनी छ।
हजुर,
तर अब पहिला पहिलाको अब के दोष दिनु होइन, त भिजन हुनुपर्छ क्या। अब भिजन भयो भने अब जनतासँग मिलेर अब यसरी सहकार्य गरेर चाहिँ श्रमदान गरेर विकास गरेर पनि तपाईँको देश त छिटै तपाईँको 10-15 वर्षमै विशाल परिवर्तन हुन्छ नि।
हो, एकदमै।
म त त्यो सम्झन्छु। हजुर
मामा, अब तपाईँ युके छोडेर यहाँ बसिराख्नु भएको लगभग 6-7 महिना भयो।
हजुर हजुर।
यो बसाइ कतिको उपलब्धिमूलक लागिरहेछ क्या आफूलाई?
करिब करिब 5 महिना भइसक्यो भन्छ। अब पोहोर परेर त म त त्यो हेर्थेँ कि सबै कुरो, अनि कहिले जाउँ कहिले जाउँ है।
हजुर, हजुर,
यत्रो वर्ष अब 43-40 वर्ष विदेशमा पसिना बगाइयो है, आफ्नो देशको लागि केही पसिना बगाएको छैन है।
हजुर,
त्यसले गर्दा म जान्छु आफ्नो देशमा केही गर्छु, किनभने होइन तपाईँ हामीले गर्यो भने त हामी हाम्रो पालामा केही नहोला होइन, तर हामीदेखि पछाडिको पुस्तालाई त राम्रो हुन्छ नि।
हजुर,
मैले भन्दैछु उहाँ अब स्विजरल्यान्ड कसरी विकास भयो भने, स्विजरल्यान्ड चाहिँ हाम्रो मेयरज्यू जस्तो त्यहाँनिर लिडर निस्केर तपाईँको 200 वर्ष अगाडि यसरी नै श्रमदान गरेर गैँती बेल्चा केले चलाएर त्यहाँ तपाईँको युरोपको सबैभन्दा अग्लो त्यो उसमा टाकुरामा चाहिँ रेल पुऱ्याएको छ है।
हजुर,
अनि त्यहाँनिर इतिहासै लेखेको छ, त्यो त्यतिखेरको त्यो काम गर्नेहरू कति चाहिँ मरेछ क्या है, त्यो सुरुङ खन्दा होइन, त्यो उनीहरूको त्यो सबै नाम छ, कति वर्षको उनीहरूले के के औजार चलाएको थियो भनेर सबै लेखेछ है।
ओहो, हजुर हजुर हजुर,
भनेपछि अब त्यस्तै क्या यो पनि त्यस्तै मलाई लाग्छ यो पनि तपाईँको यो पछि हामीले यसरी गर्यो भने, यसरी देश विकास गर्यो भने तपाईँको 200 वर्ष पछाडि त यो देश त कस्तो हुन्छ, पछिको पुस्तालाई त राम्रो हुने भयो तपाईँको होइन। अब अहिले नै हेर्नुहोस् त 3वटा पार्कले कति नगरपालिकामा चाहिँ तपाईँको आय स्रोत आएको छ, आम्दानी भएको छ होइन।
आम्दानी हो नि, हो नि, हो नि,
अब बाटोघाटो पनि विस्तार भइरहेछ, तर अब बजेट अलिक कम छ होइन। त्यसले गर्दाखेरि अब श्रमदानमा गरियो भने चाँडो पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यो अब तपाईँको बजेटै पर्खिनु चाहिँ पर्दैन।
पर्दैन,
त्यसले गर्दा यो देश चाहिँ हामीले परिवर्तन गर्नु चाहियो भने तपाईँको जनताबाटै नै श्रमदान गरेर गर्नु सकिन्छ। र हरेक कुरो यो हाम्रो नेपाल देशमा चाहिँ छ, तपाईँ स्रोतमा चाहिँ एकदमै धनी छ क्या।
धनी छ पक्कै पनि।
हजुर,
म्याम, अब तपाईँ कहिलेसम्म रहने कि अब यतै रहिरहने हो कि फर्किने के छ, त्यस्तो केही छ प्लानिङ?
म थाहा छैन भन्छ, अलिक बार चाहिँ बस्छु है।
बस्नुहुन्छ? हजुर
अब धरानमा धेरै गर्मी पनि बढिरहेको छ तपाईँको 35-36 डिग्री है।
हजुर हजुर,
बसी अलिक बस्ने नै छु तपाईँको।
हजुर,
अब किनभने यो माथि गोर्खा चौतारीमा पनि म त्यहाँ अभियन्ता नै छु है।
कम्प्लिट गर्नुभयो हो। हजुर,
गोर्खा चौतारीमा त्यो अब एउटा हट बनिएको छ, त्यो हट चाहिँ मेरै नम्बरी हामी नै लागि परेर त्यो हाम्रै नम्बरीको नाम छ त्यो होइन।
हजुर
अब यो उद्घाटन चाहिँ 6 जुनमा हुँदैछ त्यो गोर्खा चौतारी।
हजुर,
अब त्यो गोर्खा चौतारी चाहिँ तपाईँको 3वटा आर्मी मिलेर होइन, सिङ्गापुर, इन्डिया, ब्रिटिस आर्मी होइन, गोर्खा चौतारी त्यो त्यसले चाहिँ एउटा तपाईँको नेपालमा एउटा कोशी ढुङ्गा नै साबित भएको छ।
हजुर,
त्यसले विकासको लागि ठुलो टेवा पुग्ने भएको छ त्यो जुन चौतारीको अभियानले क्या।
हजुर, हो, अभियानले हो।
हामीले अब के अरे 3वटा त भइसक्यो, अब फेरि तपाईँको नेपाल आर्मी र पुलिसलाई पनि हाम्रो मेयरजीले आह्वान गर्नुभएको छ, उहाँहरू पनि अब कहिले जम्मा गरिदिनुहुन्छ। अब विकास चाहिँ यसरी नै गर्ने हो, किनभने अब भूपू सैनिक नै लागि पऱ्यो भने भूपू सैनिकमा हरेक छ, ज्ञान पनि छ होइन, अब सिप छ, अनि आर्थिक पनि छ, आर्थिक पनि सहयोग गर्ने हो। त्यसरी नै अब एकजुट भएर गयो भने जो विकासको चाहिँ धेरै ठुलो फड्को मार्ने छ नेपालमा।
पक्कै पनि हुन्छ मामा। अब यहाँ रहन्जेल तपाईँको यस्तै सक्रियता होइन चाहिँ भइरहेको देख्न पाऊँ, स्वास्थ्य लाभ पनि चाँडो होस् मामालाई होइन, यो कामना पनि गर्छु मामालाई।
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद धन्यवाद, हस्, thank you very much.
हस् मामा। पक्कै पनि हाम्रो देवराज मामा युकेबाट आउनुभए पछाडि निरन्तर श्रमदान अभियानमा जोडिनु भएको छ। माथि गोर्खा चौतारी निर्माणको उहाँ अभियन्तै हुनुहुन्छ र अस्तिको यो वडाध्यक्षसँगको वाद विवादको क्रममा उहाँले जमेर डटेर प्रतिवाद गर्नुभएको भिडियो निकै होइन भाइरल भएको हामीले देखिरहेको छौँ। उहाँ नै हुनुहुन्थ्यो प्रतिवाद गर्ने र आज 2 दिन पछाडि उहाँ आउनुभएको हुनाले बिचमा चासो सबैलाई चिन्ता थियो, हो कहाँ जानुभयो भनेर हामीले कुरा पनि गरेका थियौँ। तर उहाँको होइन अलिकति पारिवारिक काम, त्यसपछि स्वास्थ्यको कामले गर्दाखेरि आउन नभ्याउनु भएको भन्ने कुरो जानकारी दिनुभयो। मेयर साहबले पनि फोन गर्नुभएको रहेछ, चासो चिन्ता व्यक्त गर्नुभएको रहेछ जसमा हो। र अहिले यसरी भोलिको लागि अब ढलाईको काम को लागि चाहिँ यो सेटिङ बनाउने काम अब सकिनै लाग्यो। गङ्गा सर, अब काम त अन्तिम चरणको भइरहेछ सेटिङ।
हजुर
अब भोलि फेरि है बृहत हुने भयो,
हजुर सर, भोलि ढलाइ हुन्छ सर, हाम्रो
भोलि बृहत हुने भयो फेरि।
नमस्कार।
ए मामा नमस्ते नमस्ते। ल मामा हजुर
ढलाइ हुन्छ सर।
के हुँदैछ भनेर हेर्न आएको।
हजुर, ल भोलि ढलाई कन्फर्म हुन्छ।
तयारी पुगिसक्यो।
सबै यो सिमेन्ट बालुवा अनि के भन्छ त्यो यो गिटीहरू सबै छ।
गिटी हजुर, बालुवाहरू यहीँ छँदैछ।
हजुर
गिटीहरू केही अलिकति पुग्दैन भन्ने आएको छ, थप अहिले गाडीमा आउँदैछ।
हजुर, ए ल हिजो आएर बसिसकेको छ नि त।
सिमेन्टहरू हिजै आएर बस
ल बालुवा त्यहाँ गिटी छ, गिटी अलिक नपुग्ला कि भन्ने छ। भोलि हामी मिक्सर दुईवटा चलाउँछौँ।
आउँदै दुईवटा छ
हो ल दुईवटा चलाएर म्यासिभ रूपमा भोलि चाहिँ श्रमदान हुनेछ, भइहाल्छ नि त।
हजुर। यो भोलि फाइनल भइहाल्छ।
पक्कै पनि
ए यो त के केही बेर नै लाग्दैन।
केही बेर लाग्दैन, पक्कै पनि
यहाँ तपाईँको भोलि श्रमदाताहरूको एकदम उल्लेखनीय उपस्थित हुने कुरो छ।
पक्कै पनि।
6 बजे त सक्छु त, त्योभन्दा अगाडि 12 बजे अगाडि के हुन्छ?
हजुर
योजना के छ भाइ?
हजुर, 6 बजे अगाडि नै थाल्ने हो
होइन, 12 बजे।
लगभग। यो सके पछाडि अनि केही होला, अब त्यो चाहिँ भोलि नै हुन्छ।
मेयर साहबले अब के गर्नुहुन्छ होइन, खुसी मनाउने काम हुन्छ मामा,
त्यो
ठिक छ, धन्यवाद।
नाचगान।
ल म झन् 13
मामा हजुर कहाँबाट आउनुभयो? 13बाट। यो हेर्नै आउनुभएको?
हेर्न होइन, हेर्न पनि हो। आज के गर्दैछन् भनेर नि हिजो यो आरसिसी गरेको थियो कि थियो, हामीहरू यसमा इन्क्लुड थियौँ।
हजुर हजुर
अनि आज यसो हेरेँ, अघि आएर हेरेँ, यो मात्रै रहेछ। अनि भोलि चाहिँ पक्का भोलि ढलाइ हुन्छ भन्ने मलाई लागेर नि यसो बुझ्न आएको।
हजुर, ढलाइ हुन्छ। ए काम कस्तो लागिरहेछ मामा तपाईँलाई यो काम?
काम त तपाईँको काम पर्फेक्ट
हजुर
काम छ। अब त्यसरी पनि हामीहरू अलिक आकर्षित भयौँ जनताहरू। यो ठुल्ठुलो यो तपाईँको हेर्नुहोस् न, यो ठेक्का पट्टा कुरोहरू आएको छ नि यहाँनिर, त्यो काम छैन क्या।
हजुर,
अब सबै श्रमदानमै सबै कुरो चाहिँ श्रमदानबाट नै अब गर्नुपर्छ भन्ने कुरो चाहिँ नीतिले चाहिँ यो एकदम राम्रो छ।
बाटा नै गर्ने। ओ राम्रो छ है मामा।
त्यो अन्त नभए त भ्रष्टाचार गरेर त्यो तपाईँको हेर्नु भएन कति कति माथि हेर्नुहोस् त 12, 14 अरब, राम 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 राम, सानो कुरो।
ओहो एयरपोर्टमा 14 अरबको कुरा।
प्रधानमन्त्रीले भन्छ भ्रष्टाचार गर्दैन, गर्नुमा अरूले दिन्न भन्छ। हेर उसकै कार्यक्रममा 14 अरब हेर्नुहोस् त, कल्पना गर्न सकिन्छ?
त्यही त, त्यो सबै ठेकापट्टा कमिसन होइन भागभन्डाको चाहिँ परिणाम हो क्या त्यो।
के गर्नु खोजेको कमिसन त्यो हो, एकदम असक्षम, यो असक्षम भयो यिनीहरू के
हाम्रो नेपाललाई यो ठुलो चाहिँ ऋणमा डुबाउने त यी नै यही हो नि त कारण चाहिँ।
कारण यही हो, कारण तत्त्व यही हो। हामी यसमा अब सचेत ए तरिका तपाईँको हेर्नुहोस् न,
सांसद नै तपाईँको चाहिँ ठेकेदार छ, अनि काम चाहिँ लिएर अलपत्र बाहिर आएको हुन्छ।
माथि चाहिँ सादगी नेता उसको कार्यक्रममा फेरि यहाँनिर भ्रष्टाचार यति करोड भयो भनेर त्यहाँ अहिले दिइरहेको छ। अचम्म लाग्यो यार। उता सादगी भन्ने, उता भ्रष्टाचार पनि गर्यो उसको मन्त्रालयमा, उसको विभागमा यति भ्रष्टाचार गर्यो। अचम्म गाँठे। अलिकति नैतिकता पनि अलिकति पचकेर रहेछ यिनीहरूले, लाज घिन भन्ने भएन यिनीहरूले।
त्यही भएर यो नीति एकदम होइन सही छ।
यो नीति एकदम ठिक छ। यो हर्क साम्पाङजीले लिनुभएको नीति, कार्यनीति छ नि, एकदम असल छ जस्तो लाग्छ मलाई चाहिँ है, एकदम राम्रो छ।
पक्कै पनि, पक्कै पनि। मामा हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो थामबहादुर राई हो, धरान 13,
13। हस्, तपाईँ ब्रिटिस आर्मी कि इन्डियन आर्मी हुनुहुन्छ?
अनि होइन इन्डियन आर्मी हो।
ल
अब म त पहिले पहिले 2-3 वर्ष अगाडि जोडेको थिएँ, 2 वर्ष ग्याप भएँ।
हजुर।
त्यो पहिले वर्ष रोपेको त्यो पर रोपेको त्यो हामीले पक्कामा रोपेको, तपाईँको सर्दोमा रोपेको त्यो के अरे केराहरू लगभग लगभग त्यहाँ रोपेको हामीले मात्रै हिजो अस्ति गएर हेरेको थिएँ कि बा कस्तो गाँजेर गएर कति राम्रो भएको रहेछ है।
बिरुवाहरू पकुवामा? हजुर। अन्त ओहो त्यस्तो छ।
अब निरन्तर दिनुपर्छ, हामी सबै पोजिटिभ हुनुपर्छ, यसमा विकासमा एकजुट हुनुपर्छ।
हजुर, विकासमा एकजुट हुनु पर्यो सबैजना, पक्कै पनि।
यसलाई हामीले फलोअप गऱ्यौँ भनेदेखि हामी अझै पछि पर्छौँ, पछि पर्छौँ।
पछि पर्छौँ, साँच्चै सही कुरा हुन्छ मामा, धेरै धेरै धन्यवाद।
अन्त हस्, धन्यवाद।
ल उहाँ 13 नम्बर वडाबाट आउनु भएको थियो र अन्तिम अब सेटिङको काम, अन्तिम ल सेटिङको काम अब सकियो, तर अलिकति यहाँ टेको दिने काम चाहिँ बाँकी रहन्छ, तर फिनिसिङको काम बाँकी रहन्छ, सेटिङको टेको दिने। र अब चाहिँ होइन अन्तिम काम। र भोलि दर्शकहरू बिहानदेखि नै यहाँनिर चाहिँ श्रमको मेला लाग्नेछ। ल उहाँ यहाँनिर चाहिँ व्यापार गर्नुहुन्छ। यो ठ्याक्कै स्वस्तिका चोकको चाहिँ यो टहरा मुनि छ होइन यहाँनिर। अनि स्वतन्त्र दिवस समयले यसको स्तर उन्नति अथवा सुन्दरीकरण पनि गरेको छ। अनि उहाँ हुनुहुन्छ। हजुर नमस्ते, तपाईँको अब उता डरला फेरि थियो है। तपाईँको नाम चाहिँ?
मेरो नाम राधिका लिम्बू।
राधिका लिम्बू। ल यहाँ व्यापार गर्न थाल्नुको कति भयो?
एक साल जति भयो।
एक साल जति है। ल ल म
तपाईँ दोकान हेरेर मैले चाहिँ उहाँसँग बसेर एउटा यति प्लेट चाउमिन चाहिँ खाइदिने विचार गरेको थिएँ।
ए हजुर, खानुहोस् न त।
उहाँले भन्नुहुँदैछ
मामा तपाईँ लिनुहोस्, म त फुल छु क्या।
होइन होइन म पनि फुल्छु, तपाईँ खाने भए म खान्छु। नेट एन्ड क्लिन अघि तपाईँको एक्सप्रेसन, तपाईँको हरेक कुरो हेरेर मैले खाएरै जानुपर्छ जस्तो लाग्यो म।
हो हो होइन एकदम ऊ पनि रहेछ, सिसा पनि हाल्नु भएको रहेछ, सेफ पनि छ। सफारीमा हो यो, सफारीलाई तपाईँले यो मोडिफाई गर्नुभएको। ओहो ल हेर्नुहोस् त, एक वर्ष जति भयो।
पोहोर चैतदेखि नै रहेको।
ए चैतदेखि। ल है, कसरी यो व्यापार गर्ने भन्ने सुरुवात कसरी मतलब त्यो सोच आयो क्या तपाईँलाई यसरी गर्ने भनेर?
अब त्यतिकै घरमा बसिराख्नु भन्दा होइन, अब एक दुई पैसा भए पनि यसो गरौँ न भन्ने हाम्रो चाहिँ अब सोच। के गर्नु अब घरमै बस्दाखेरि पैसा जहिले पनि चाहिन्छ होइन।
हजुर
अब पैसा भन्ने कुरा चाहिनै रहेको छ, नानीहरूलाई पनि चाहिन्छ। अब भनेको बेलामा बाहिरको मात्रै आश गरे पनि भएन, त्यही भएर
हजुर। ए
है। तपाईँको 5 रुपियाँ 5 रुपियाँ छ,
कस्तो व्यापार कस्तो छ दिदी? राम्रै छ?
व्यापार ठिकै छ, सन्चोकै लाग्छ।
ठिकै छ।
5 रुपियाँ फिर्ता।
अब यो अस्ति यो यहाँ दिदीबहिनीहरूले श्रमदान गरेर यसलाई अलिक राम्रो बनाउने भनेर काम पनि गर्नुभएको थियो, त्यो के फरक पाउनु भएको छ? तपाईँ त एक वर्षदेखि हुनुहुन्छ, यो बनाइसकेर के फरक पाउनुभयो यो ठाउँ?
ए अहिले त यस्तो हो, अब सुरुवातमा आउँदा त एकदम फोहोर पनि थियो। म आउँदाखेरि एकदम राम्रो थिएन।
हजुर
अनि र पनि म बस्नु थालेपछि चाहिँ त्यहाँनिर अलिक परतिर बस्थेँ म, यस्तो बस्ने ठाउँहरू पनि उतै थियो त्यति बेला, झ्यासहरू धेरै थियो।
हजुर
अनि सफा गर्दै डेली सफा गर्थेँ।
हजुर
अनि त्यस पछाडि चाहिँ अनि अलिअलि सफा गर्नु थालेँ, मान्छे पनि त्यहीँ बस्नु थाल्यो। मान्छे नै बस्दैन थियो, झारहरू धेरै थियो।
हजुर
अनि म बस्नु थालेपछि चाहिँ अलिक सफा हुन थाल्यो, मान्छे त्यतै बस्नु थाल्यो। अनि फेरि उहाँले फेरि श्रमको दिदीबहिनीहरू, श्रमको मान्छेहरू आउनु भएपछि फेरि यहाँ राम्रो भयो, ल कलरहरू गर्नुभयो। अनि मुनिको ठाउँ पनि अझै पानीहरू जमिन्थ्यो क्या, विशेष पानी बर्खामा यति यति डुबाइ हुन्थ्यो।
हजुर। अह
अनि त्यो हुँदाखेरि चाहिँ गाह्रो थियो, पानीहरू सबै यहाँ पर्दाखेरि सबै आउँथ्यो, यताबाट आउँदा पनि उताबाट आउँदा एउटा बाछिटाहरू भित्रै पस्थ्यो, अनि गाह्रो हुन्थ्यो।
पछिटाहरू। हजुर
त्यस पछाडि चाहिँ अहिले पनि बस्छ बस्न त त्यति साह्रो त उयो छैन, ठुलो आउँदा त रहँदैन, तर पनि पहिला हेरेर सुग्घर सफा धेरै नै राम्रो भयो। म फेरि डेली सफा गर्छु, यहाँ आउँदाखेरि आज मात्रै झाडु ल्याइनँ, किनभने अब बिर्सेछु कि नानीलाई त सधैँ पठाउँथेँ।
हजुर। ए हजुर
अनि झाडु सफा गरेर बस्छु, अनि त्यहाँदेखि सबै सफा गर्छु परदेखि वरसम्म।
हजुर।
अनि जाँदाखेरि पनि सफा गरेरै जान्छु, मैला गरिरहेको हुन्छ।
ए यो पर जुन छ नि यो हरियो अहिले हामीले चौरी जस्तो घाँस थियो, त्यहाँ चाहिँ पहिले यस्तो थिएन है?
थिएन, हो त्यहाँ थियो, त्यहाँ बस्थेँ म
ए त्यो उतापट्टि चाहिँ एकदम फोहोरहरू जस्तो हुन्थ्यो।
हो त्यहाँ नै झ्यास थियो।
हजुर
अनि त्यहाँनिर सफा गर्थेँ। अनि मैला माथिबाट बाढी आउँदाखेरि मैलाले सबै झ्यास लगाएर यस्तो पछाडि भरिरहेको हुन्थ्यो।
हजुर।
अनि बगाएर लाने लान्थ्यो, सफा गर्ने भ्याउने त्यो गर्थेँ। अनि यहाँ पनि अस्तिसम्म यहाँ हावाहुरी आएको थियो नि त, यहाँ पुरा थियो, झन्डै एक घन्टा लाग्यो सफा गर्नुलाई होइन। त्यसले गर्दाखेरि चाहिँ सफा नगरिकन त यो एक दिन सफा गरेर कहाँ हुन्छ र, डेली नगरी हुँदैन।
हो
यतिको सफा हुनलाई चाहिँ सायद मलाई लाग्छ म भएर नै हो जस्तो लाग्छ क्या।
हजुर।
सफाइ छ।
पक्कै पनि। तपाईँ श्रमदानमा पनि आइराख्नुहुन्छ?
श्रममा हिजो आएको थिएँ, अब भोलि लाग्छ अरे, भोलि आउने होला।
हजुर। भोलि पनि आइदिने?
हजुर, श्रमदान त धेरै राम्रो, हाम्रो देश विकास हुनलाई नै यो श्रमको एकदमै धेरै आवश्यकता छ।
ए हजुर
उहाँको जुन अहिले हाम्रो मेयर साहबले जो गरिराख्नु भएको कुराहरू चाहिँ म त एकदमै 100मा 100% भन्दा पनि 200% नै म चाहिँ सहमत छु होइन।
हजुर
उहाँको एकदम काम राम्रो लाग्छ, सोच राम्रो लाग्छ।
हजुर।
उहाँको उहाँ आफै खट्नुहुन्छ, कहिले पनि थाकेको नदेख्दाखेरि नै आज उहाँलाई नै अचम्म लाग्छ क्या, एकदमै उदाहरणको लाग्छ उहाँ चाहिँ। जसले गर्दा चाहिँ आज जनता पनि यसरी उहाँ आफै उदाहरण बनेको कारणले नै जनता पनि यसरी जागृति भएको लाग्छ क्या। नत्र त उहाँ बस्नु भएको भए चाहिँ आज जनता एकछिन लाग्थ्यो होला जस्तो लाग्छ। उहाँ खुद कहिले पनि थाक्नुहुन्न रहेछ, यो चाहिँ अचम्म लाग्यो।
अचम्म लाग्यो है, पक्कै पनि।
हजुर, राम्रो लाग्यो।
ल हुन्छ, धन्यवाद तपाईँलाई। अब तपाईँलाई मैले धेरै अल्मलाइनँ। हुन्छ, हस्, thank you. ल पक्कै पनि उहाँले मेयरज्यू आफै खट्ने भएको हुनाले जनता पनि खट्नु भएको भन्ने कुरो उहाँको तर्क एकदमै सही छ। र यहाँबाट यस्तो देखिन्छ है त। ल भोलिको लागि सेटिङ सकिनै लाग्यो र भोलिको ढलाइको लागि एकदम तयार। मामा भोलिको लागि तयारी, भोलि यहाँ रमितै लाग्छ होइन त? फेरि रमितै हुन्छ भोलि यहाँ फेरि।
भोलि सबैजना आउने धराने जनताहरू भन्ने आशा गरेको छौँ र म पनि सहभागी हुँदैछु।
हजुर। ए कहाँबाट आउनुभयो तपाईँ?
म धरान 13।
13बाट। ए तपाईँ भोलि आउने
हजुर हजुर, भोलि पर्सि 2 दिन।
2 दिन
हजुर, कामै गर्ने, कामै गर्ने, कामै गर्ने।
कामै गर्ने।
हजुर,
ल हेर्नुहोस्, 13 नम्बर वडाबाट आउनु भएको छ।
र अरूलाई पनि अनुरोध गर्दछु, धरानवासीहरूलाई आइदिनु होला, सहभागी भइदिनु होला भन्ने आशा गर्दछु।
हजुर हजुर हजुर। हो माफी 13बाट माफी पनि आउँछु, तपाईँहरू पनि आइदिनुहोस्।
म लोकेन्द्र कार्की धरान 13बाट म आफै पनि आउँछु, तपाईँ पनि आइदिनु होला भन्ने आशा गर्दछु।
हो पक्कै पनि। ल हेर्नुहोस् त, आज नै यहाँ त रमिता हेर्न आउनुभयो।
आज चाहिँ हजुर यसो हजुर अमितै मात्र।
हजुर, तपाईँ त दैनिक यहाँ आइराख्नुहुन्छ। ल ल चिसो लिएर फेरि हाम्रो शिव नाना यहाँ जो काम गरिराख्नु भएको छ, अहिले लगभग 4 बज्यो र खाना पनि अघि दिउँसो ल्याइदिनु भएको थियो र अहिले फेरि चिसो के के ल्याइदिनु भयो नाना?
हजुर, अब के गर्नु, अब दाताले दिनुभएको हुन्छ होइन।
हजुर।
अब यसरी काम गरिराख्दाखेरि हामीले कन्जुसाइ गर्नु हुँदैन नि त, दाताहरूको निम्ति नै दिनुभएको हुन्छ।
हुँदैन पक्कै पनि।
म त यस्तो देखेपछि चाहिँ नि एकदम चिसो छ।
हजुर।
अब घरको अब चिसो नभएर मैले अहिले त माटमै गएर लिएर आएको।
ए ल यो खोलिदिनु नि त।
हजुर,
गङ्गाजी,
लु सबैजना आउनुहोस् त।
गङ्गा सर, यो खोलिदिनु पऱ्यो, यो भाइले सकेन।
लिनुहोस् त।
ल चिसो लिएर आउनु भएको छ यहाँ श्रमदानमा गरिरहनु हुने व्यक्तिहरूको लागि पक्कै पनि।
अघि मैले अघि पनि छोडिदिएको थिएँ क्या मैले त्यहाँनिर जुसहरू बनाइदिएर, अघि पनि घरदेखि नै चिसो पनि ल्याइदिएको।
हजुर।